नमस्कार, जी न्युज गाउँले युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार। मेरो घर चाहिँ रोल्पा जिल्ला टोन्टीगढी गाउँपालिका वडा नम्बर 9 साबिक सखी गाविस वडा नम्बर 7 गुनाम अमिलाचर भन्ने ठाउँ हो। म हाल चाहिँ साउदी अरबमा छु। हिजो भएको घटनामा मारिनुभएका, मृत्युवरण गर्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहे र उहाँको घर परिवारहरूलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहोस् भनेर ईश्वरसँग प्रार्थना गरेँ। र जुन सरकारले गरिरहेको छ नि दम्भ, जुन दम्भ गरिरहेको छ नेपाल सरकारले, एकदमै गलत भइरहेको छ। जुन दम्भ देखाइरहेको छ, दुई तिहाईको बहुमत देखाइरहेको छ, दुई तिहाईको बहुमत जहाँनिर देखाउन पर्ने हो त्यहाँनिर नदेखाएर गरिब जनतामुखी, निमुखा जनतामुखी केही गरिखान खोजिरहेका युवाहरूमाथि जुन व्यवहार देखाइरहेको छ नि नेपाल सरकारले, यो एकदम गलत छ। घोर भर्त्सना गर्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि अब पनि नेपाली जनताले बुझ्दैनौँ, हामी नेपाली जनताहरूले बुझ्दैनौँ, हामी नेपाली जनताहरू सुध्रिँदैनौँ भने अब कहिले पनि नेपाल देश पनि कहिले पनि सुध्रिँदैन, केही गर्न सकिँदैन। यिनीहरूको दुई तिहाईको बहुमत छ, यिनीहरूले जे गर्छ यिनीहरूले गरोस्, होइन, गरिरहेको छ। आउने चुनावमा, आउने इलेक्सनमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ नेपाल भन्ने देशमा कुनै बेला पार्टी थियो रे भनेर नाम निशाना मेटाइदिन पर्छ है। सबैजनाले यो कुरा एकदम बुझ्न पर्ने छ, एकदम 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 धेरैभन्दा धेरै प्रत्येक नेपालीले बुझ्न पर्ने, प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ, आमा बुवा सबैजना जति पनि बाहिर छौँ हामीहरू मिसन 84मा जसरी भए पनि जानैपर्छ, जे जस्तो गरेर हुन्छ जानैपर्छ र इलेक्सन गर्नको लागि भए मात्रै पनि जानुपर्छ। र एमाले काङ्ग्रेस मेन, विशेष गरेर एमाले काङ्ग्रेसलाई गाउँबाट पत्ता साफ प्रत्येक गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट हटाउनै पर्छ। कोही यदि एमाले हो काङ्ग्रेस हो भनेर भोट माग्न आउँछ गाउँ भने त्यसलाई लखेट्नै पर्छ, कुनै काम छैन। स्थानीय तह होस् कि माथि होस् कि कुनै पनि काम यिनीहरूको देख्दै देखिएन। यिनीहरूले गरेको व्यवहार, यिनीहरूले गरेको, यिनीहरूले बन्द गर्नुपर्ने के हो? यिनीहरूले गर्नुपर्ने काम कति छ नेपालमा? भ्रष्टहरूलाई त्यसरी समाएर जेलमा हालोस् न, होइन? भ्रष्टहरूलाई चाहिँ केही पनि गर्नै नसक्ने, केही गरेकै छ कुनै पनि आफ्नो पार्टीको भ्रष्टहरूलाई केही गरेकै छैन, होइन? केही पनि गरेको छैन। खालि विपक्षलाई प्रतिशोध, राजनीतिक प्रतिशोध साध्ने, त्यही माथि त्यो नभएर अब हेर के के गरिरहेका छन् यिनीहरूले। त्यसैले प्रत्येक नेपाली दाजुभाइ तथा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सब हुनपर्छ। हामीले त्यत्तिको आँट राख्न।